4,45,000 खर्च आयो। आम्दानी कति भयो? 11,90,000। आम्दानी 11,90,000, 4 लाख यो गरेर चाहिँ adjusted tax income before professional loss, loss घटाउनुभन्दा अगाडिको नाफा कति आयो भन्दाखेरि यो 7,45,000। यदि प्रोफेसनल लस हुन्थ्यो भने काहीँ लस अन प्रोफेसन भन्यो भने राख्नुपर्छ यहाँनिर, छैन भने छोडिदिने, आज छैन रहेछ। अनि त्यसलाई भन्छ adjusted tax income before PCC and R&D। Personnel control cost र आरएनडी हुनुभन्दा अगाडिको नाफा त्यो नै आयो। अनि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र पिसिसी। अब यो घटाउने बेलामा कसरी घटाउनुपर्छ भन्दाखेरि है, अब पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, अहिले पिसिसी त छैन, नराखे पनि हुन्छ होइन। यदि छ भने राख्ने हो, छैन भने नराखे नि हुन्छ। मैले खालि फर्मेट देखाउनलाई मात्र गरिदिएको है। यदि छैन भने नराखे पनि हुन्छ, यो देखाउनलाई मात्र गरिदिएको, आउँछ भन्न मात्रै खोजेको। अब नियम के हो त भन्दाखेरि नियम 50%सम्म घटाउनु, 50% अफ कसको, 50% अफ यो 7,45,000को, 7,45,000को 50% कति आउँछ? 7,45,000को 50% कति आउँछ? यो 3,72,500 आउँछ। आउला जस्तो, 3,72,500। अनि एक्चुअलमा कति छ? एक्चुअल आरडी कति छ? वास्तवमा कति खर्च गरेको रिसर्चमा उनीहरूले? 50,000 खर्च गरेको छ वास्तवमा 50,000। नयाँहरूलाई सुन्नुपर्ने है, नयाँहरूले चाहिँ 50% राखिन्छ है यहाँनिर। यो जति आम्दानी छ त्यसको 50%, त्यो कहाँबाट 50% आयो? नियम हो। अनि यो दुईटामा whichever is less, whichever is less, दुईटामा कुन सानो छ? 50,000 सानो छ, 50,000लाई राख्ने। Whichever is lace. 3,72,500 र 3,72,500 र आउँछ होइन, 3.5 लाखको 7 लाख भइहाल्यो, 45,000को 22,500, 72,000, 3,72,500 र 50,000मा को सानो छ त्यता राख्ने। अब पिसिसी छ भने राख्ने हो। पिसिसी पनि कसरी राख्ने है? पिसिसी पनि कसरी राख्ने? यसैको यो यदि हुन्थ्यो भने यसैको 7,45,000कै राख्नुपर्छ है, बुझिहाल। यदि तपाईँलाई पिसिसी भनेर मानव 30,000 दिएको हुन्थ्यो भने कहाँ यो फर्मेटमा जस्तै रिसर्च एन्ड डेभलपमेन्ट दिए जस्तै पिसिसी भनेर दिए हुन्थ्यो भने यो 7,45,000को 50%, 50% अफ 7,45,000 होइन, त्यही 7,45,000को। अनि एक्चुअलमा एसिटी एक्चुअलमा कति? 30,000। यदि दिया हुन्थ्यो भने whichever lace अनुसार कति राख्नु पर्थ्यो भने 30,000 राख्नु पर्थ्यो है फर्मेटमा। Whichever है, त्यो दुइटैको एउटै हो है, नियम दुइटैको एउटै हो। त्यसको 50% वा एक्चुअलमा whichever lace. पिसिसीको केस पनि त्यही हो, आरएनडीको केस पनि त्यही हो है। 50% राख्नुपर्छ 7,45,000को यसैको 50% घटाएर 50% होइन नि, फेरि त्यो सोच्ला फेरि इक्जाममा। यसैको दुइटैको लागि यसैको एडजस्टेड ट्याक्स इन्कम बिफोर पिसिसीको 50% यसको लागि पनि छुट्याउने, 50% यसको लागि पनि छुट्याउने। यदि दुइटै छ भने, प्रायः दुइटै हुँदैन एउटै क्वेसनमा होइन, दुइटै हुँदैन, दुइटै भए त प्रोफिटै जिरो आइहाल्यो नि है। 3.5 लाख यहाँनिर छुट्याउँ, 3.5 लाख छुट्यायो भने प्रोफिट जिरो आउने चान्स हुनाले दुइटैको प्रायः हुँदैन, एउटैको हुन्छ होइन। अनि whichever लेसमा को सानो छ? 30,000 सानो कि यो सानो? 30,000 सानो भयो, 30,000लाई राख्ने। आज छैन, छैन भने फर्मेटमा नलेखे नि हुन्छ, लेखिहाल्नु भयो भने जिरो लेखिदिए हुन्छ, पिसिसी छैन जिरो। अब यसलाई भन्छ एसेसबल इन्कम फ्रम प्रोफेसन। 7,45,000 माइनस 6,95,000 आयो, घटाइदिने। कसलाई घटाउने? रिसर्च डेभलपमेन्ट कस्ट 50,000लाई घटाइदिने। अब ट्याक्स इन्कम बनाउँछु मैले, कर लाग्ने आम्दानी बनाउँछु, कर लाग्ने आम्दानी, स्ट्यान्डर्ड ट्याक्स इन्कम, करयोग्य आम्दानी। अब करयोग्य आम्दानीको गणना, करयोग्य आम्दानीको गणना गर्ने हो। कतिमा कर लाग्दो रहेछ त? अर्को फर्मेट बनाउने बी नम्बरको। ए नम्बरमा के भनेको छ? इन्कम फ्रम प्रोफेसन निकाल भनेको छ। एसेसबल इन्कम फ्रम प्रोफेसन आयो 6,95,000। अब कर कतिमा लाग्छ? पुरैमा कर लाग्ने भन्ने हुँदैन। अब एसेसबल इन्कम फ्रम इन्भेस्टमेन्ट राख्ने यहाँनिर। इन्भेस्टमेन्ट अघि एउटा छोडेको थिएँ मैले, पछि राख्छु भनेको थिएँ मैले।
कहाँ राख्छौँ भनेको थिएँ? इएन हेर, इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने छ नि, यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ। इन्भेस्टमेन्टमा पाएको ब्याज भनेपछि इन्भेस्टमेन्टको हेडिङमा आउने भयो क्या। त्यो कुरो बुझ्नुहोस् न है। यसलाई चाहिँ दुईवटा थुप्ला दिएर यो भित्र के के पर्छ नि लेख्ने तल है। जस्तो के पर्छ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको हुनाले इन्भेस्टमेन्टको हेडिङमा आयो। यदि आफ्टर टिडिएस भने अब के गर्नुहुन्थ्यो भन त? इन्ट्रेस्ट इन्भेस्टमेन्ट आफ्टर टिडिएस भनेको छ कुन क्वेसनमा? हिजोको क्वेसनमा है क्या हो? आफ्टर टिडिएस भने अब के गर्नु पर्थ्यो? 1,20,000 पनि 0.85ले भाग गरेर ग्रस गरेर राख्नुपर्छ है। 0.85ले भाग गर्नुपर्छ आफ्टर टिडिएस भन्यो भने। आज केही भनेको छैन, ग्रसै दिएको छ, ग्रसै राख्ने। 1,20,000 टोटल। External income. ल, कति आयो त यो? 6,95,000 प्रोफेसनबाट कमायो, अनि ब्याजबाट उसले कति कमायो? 1,20,000, 7 लाख, फेरि 8,15,000। ल, अब के घटाउने? अब घटाउने कुरा गर्ने, अब लेस गर्ने। अब यहाँनिर डोनेसन घटाउने, नम्बर एकमा डोनेसन घटाउने। डोनेसन है, जहिले पनि डोनेसन घटाउनु होला है। जो नयाँ हुनुहुन्छ सुन्नुहोस् है। अब डोनेसन घटाउने, त्यसपछि यो इन्सुरेन्सहरू घटाउने। जो नयाँ हुनुहुन्छ है, नयाँले चाहिँ पहिला के सोच्ने? डोनेसन घटाउने भन्ने सोच्ने है। डोनेसन कसरी घटाउने भन्दाखेरि वर्किङ नोटमा बनाउने है। अब यहाँनिर कन्फ्युज हुन्छ भने वर्किङ नोटमा बनाउने, होइन भने यहाँनिर बनाउन सकिन्छ, तैपनि वर्किङ नोटमा अलिक अझै क्लियर होला है त। म डोनेसन अलिक तल बनाइदिन्छु है। डोनेसनको लागि वर्किङ नोट फर डोनेसन भनेर लेख्ने है। पुरानोले बुझेको छ, नयाँले लेख्ने है। पुरानोले पनि बुझेको छैन भने लेख्ने। के राख्नुपर्छ पहिला? के राख्नुपर्छ डोनेसनको लागि भन त मलाई कसैले? के राख्नुपर्छ? थाहा छैन।
Adjusted taxable income before PCC and R&D.
R&D र पिसिसी हुनुभन्दा अगाडि यसो ट्याक्स इन्कम कति छ? 7 लाख कति छ?
7,45,000।
त्यसमा के जोड्नुपर्छ?
Income from investment.
कति छ इन्कम इन्भेस्टमेन्ट?
1,20,000।
Add income from investment. Donation working note बनाउँदैछु है, नआत्तिनु। इन्कम फ्रम इन्भेस्टमेन्ट कति छ? 1,20,000लाई जोड्ने। यसलाई भन्छ टोटल इन्कम अथवा एसेबल इन्कम भन्ने पनि हुन्छ फर डोनेसन। डोनेसनको लागि जम्मा इन्कम।
अब गर्छु, अब हो गर्ने, अब गर्ने हो। यो अहिले आज अलि लङमा मैले क्लियर कन्सेप्ट क्लियर गराउनलाई गरेको हो। त्यही 5% गर्ने हो कि यो जोडजाड गरेर हेर्नु न, यी जम्मा एसेबल इन्कमको 8 लाख कति आयो? 45, 65, 65,000। अब 5% गर्ने, 5% of assessable income. भन्नुको मतलब 5% अब एसेबल इन्कम भनेको मैले सिधै लेखेँ है त, एसेबल इन्कम माथि लेखिसकेँ। 5% अफ एसेबल इन्कम कति आयो? 8,65,000को 5% कति हान त्यो? एक्चुअल डोनेसन कति दिएको छ? एक्चुअल डोनेसन कति दिएको छ? कर नलाग्ने संस्थालाई 40,000 दिएको छ। बढीमा कति राख्न पाइन्छ डोनेसन? बढीमा कति राख्न पाइन्छ म्याक्सिमम्? Which is less? ल भन कति आयो यसको 5% कति आयो भन मलाई। 8,65,000 5% कति आयो एसेबल इन्कमको 5%?
43,250।
43,000
43,250।
350।
250।
हजुर?
250।
43,250। अनि एक्चुअलमा कति? 40,000, बढीमा 1 लाख। Which ever लेसमा को घटाउनु पर्यो त? को छ सबभन्दा कम? को घटाउनु पर्यो?
एक्चुअल।
40,000 कम छ। तिनवटा केसमा को कम छ छान्ने है। तिन नयाँहरूले सुन है, डोनेसन निकाल्दाखेरि जहिले पनि पिसिसी बिफोर पिसिसीको एमाउन्ट जो माथि आएको छ नि, कहाँनिर आएको छ त, कहाँबाट ल्याएको भन्ने मन लाग्ला फेरि यहाँनिरबाट। यो एसेट ट्याक्स बिफोर पिसिसी भन्ने छ नि, यो यसमा यो तलको घटाएको वाला आरडी घटाइसकेपछिको वाला होइन नि, आरएनडी घटाइसकेपछि वाला होइन, त्योभन्दा अगाडिको चाहिँ घटाउने होइन, के अरे राख्ने। त्यसमा प्लस इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्टको इन्कमलाई जोड्ने। इन्भेस्टमेन्टको कति छ? 1,20,000 छ। त्यो जोडेर जम्मा कति आयो, अनि त्यसको 5% वा एक्चुअल वा 1 लाख, which ever लेसमा सानोमा को पऱ्यो भन्दाखेरि 40,000 पऱ्यो। तिनवटा केसमा को सानो छ? 40,000 छ। अब building insurance of building, insurance of building exemption. कति छ बिल्डिङको बिमा गरेको? एक्चुअल बिमा कति गरेको छ बिल्डिङको? कति इन्सुरेन्स अफ बिल्डिङ भनेर 15,000। इन्सुरेन्स प्रिमियम अफ बिल्डिङ है, इन्सुरेन्स प्रिमियम बिमा गरेको छ भने यहाँ आउँछ। जीवन बिमा गरेको पनि यहाँ आउँछ, जुनसुकै बिमा गरेको होस् यहाँ आउँछ। व्यक्तिको गरेको बिमा, आफ्नो बिमा गरेको भए पनि यहाँ आउँछ। अस्ति आफ्नो बिमा गर्दाखेरिको आएको थियो। आफ्नो बिमा गरेको छ भने यहाँनिर 40,000 वा एक्चुअल which ever loss 40,000 छ होइन। आफ्नो बिमा गरेको छ भने, जीवन बिमा गरेको छ भने, स्वास्थ्य बिमा गरेको छ भने 20,000 वा एक्चुअल which ever lace. स्वास्थ्य बिमा गरेको छ भने, जीवन बिमा गरेको छ भने 40,000सम्म घटाउन पाइन्छ। स्वास्थ्य बिमा गरेको छ भने हेल्थ इन्सुरेन्स प्रिमियम भन्छ, एसआइपी हिप, एलआइपी लिप होइन, एलआइपी लाइफ इन्सुरेन्स प्रिमियम गरेको छ भने 40,000सम्म घटाउन पाइयो। जीवन बिमा गरेको छ भने 40,000, स्वास्थ्य बिमा गरेको छ भने 20,000, बिल्डिङको बिमा गरेको छ भने 5,000, भवनको बिमा गरेको छ भने 5,000। यो बिल्डिङको हो। आज एक्चुअलमा 15,000, म्याक्सिमम घटाउन पाइने भने कति? 5,000। Which ever lace. यदि स्टकको बिमा गरे भए कहाँ हुन्थ्यो? यी यहाँ हुन्थ्यो। यदि सामानको बिमा गरे भए अलाउबल डिडक्सन भन्ने छ नि यहाँ, एडमिनिस्ट्रेटिभ यस्तै घटाए जस्तै घटाउनु पर्थ्यो यहाँ। यो बिजनेसमा आउँछ स्टकको बिमा। यहाँ त स्टक हुन्न नि त, डान्स गर्ने मान्छेसँग के नै स्टक हुन्छ र? सामान बेच्ने मान्छेसम्मको स्टक हुन्छ, त्यसैले यहाँ आउँदैन त्यो कुरो। यदि स्टकको बिमा हुन्थ्यो भने माथि नै गर्थ्यो। Which ever लेसमा 5,000। ल, अरू केही छुटे पिटेको छ भने चाहिँ राख्ने।
Life insurance.
LIP
Personal life insurance.
LIP छ भने
पर्सनल छ त।
एलआइपी पनि राख्नु पर्यो, एलआइपी राख्नु पर्यो। एलआइपी, लाइफ इन्सुरेन्स प्रिमियम। अर्को कुरा बुझ है, एलआइपी आफ्नो मात्रै भनेको छ, सेल्फमा मात्रै, ओन भनेको छ भने जहिले पनि ओनको मात्रै हुन्छ है। यो त्यहाँनिर ब्राकेटमा सन, डटर भन्यो भने, वाइफ भन्यो भने आउँदैन, छोडिदिने होइन। आफ्नो मात्रै जीवन बिमा घटाउन पाइन्छ। एक्चुअलमा कति छ? एक्चुअलमा कति खर्च गरिरहेको छ? त्यसमै कति खर्च? 35,000। म्याक्सिमम् घटाउन पाइने 40,000। स्वास्थ्य बिमा 20,000, जीवन बिमा 40,000। यो चाहिँ लेस को सानो छ? 35,000 र 40,000मा को सानो छ? 35,000 सानो छ। 35,000लाई घटाउने। ल, यति नै हो। यसलाई भन्छ नेट ट्याक्स इन्कम। योबाट 40,000 डोनेसन घटाउने, 5,000 चाहिँ स्वास्थ्य बिमा, के अरे भवनको बिमा घटाउने, अनि 35,000 जीवन बिमा घटाउने, 7,35,000 उसको आम्दानी। अब ट्याक्स लाइबिलिटी निकालौँ है त। ट्याक्स लाइबिलिटी निकाल भनेको छैन सी नम्बरमा। अब ट्याक्स लाइबिलिटी, अब के माने त? सिङ्गलै माने पनि हुन्छ। फर्स्ट सिङ्गल छ भने 5 लाखमा 1%, के अरे सरी 0%। यदि अब 0 र 1मा पनि कन्फ्युजन छ है। 0 र 1मा यदि यहाँनिर इम्प्लोइमेन्टको इन्कम भयो भने 1% लाग्छ। उसले यदि जागिरी गर्छ भने, यो त जागिरी होइन नि त, उसले त डान्स गर्ने काम गर्छ, कहीँ अफिसमा जागिरी गर्छ भने यहाँनिर 1% हुन्छ जागिरी गर्ने। त्यसैले इम्प्लोइमेन्ट पढ्दाखेरि हामी 1% राख्छौँ। किताबमा पनि सोल्युसनमा पनि त्यो झुक्किनु होला है, नयाँहरूले अस्ति कसले सोधेको थियो। यदि इम्प्लोइमेन्टको हिसाब हो भने 1% हुन्छ। इम्प्लोइमेन्ट यहाँनिर घुस्यो भने, काहीँ इम्प्लोइमेन्टबाट कमाउँछ भने तलब खाने हो भने, तलब खाने मान्छे हो भने यहाँनिर 1% राख्नुपर्छ। तलबमा चाहिँ 1% सामाजिक सुरक्षा कर लाग्छ, सासु कर भन्छन्, 1% लाग्छ है यदि तलब खाने मान्छे हो भने। यो त तलब खाने मान्छे होइन नि त, यो त डान्स गर्ने मान्छे हो। त्यो भएको हुनाले यहाँनिर बिजनेस र प्रोफेसनमा के हुन्छ, जहिले पनि 0% हुन्छ। व्यवसायमा 0%, प्रोफेसनको हिसाबमा 0%, इम्प्लोइमेन्टको हिसाबमा मात्रै 1% लाग्छ। यो के भयो? 0 भयो। त्यसपछि नेक्स्ट कति हो? 2 लाखको कति पर्सेन्ट? 10%, 20,000 लाग्यो। आम्दानी हेर्दै गर्ने कति छ? 5 2 7 भयो अरे। अब ब्यालेन्स कति बच्यो? 35,000 बच्यो। कहाँबाट बच्यो? कहाँबाट बच्यो त? 5 लाख रुपियाँ उसको गइसक्यो आम्दानी। 7,35,000 हो जम्मा आम्दानी। 7 लाखमा 5 लाखमा 0% तिर्यो, करै लागेन। 2 लाखमा फेरि 5 र 2 गरेर 7 भयो। अब कति बच्यो भन्दाखेरि 35,000 बच्यो। 35,000 बच्यो। 35,000 कति पर्सेन्ट लाग्छ? 0, 10, 20% लाग्छ। At the rate of 20% equal to कति भयो त? 7,000। यसलाई टोटल ट्याक्स लाइबिलिटी। अब केही कुरा घटाउन बाँकी छ यहाँ। कति भयो टोटल? 20 र 7 27,000। 27,000 कर तिर्नुपर्ने देखियो। 27,000 उसले कर तिर्नुपर्ने देखियो। के घटाउने बाँकी छ यहाँ? केही छ घटाउनु बाँकी? एडभान्स टिडिएस एन्ड कन्सेसन फी भन्ने छैन र माथि छ कि नै त? इएन खासमा आम्दानी हामीले कति राखेका छौँ? 1 लाख राखेका छौँ। उसको हातमा कति परेको छ? 85,000 परेको छ। कति कर तिरेर दिएको हो त्यो? 15,000 चाहिँ एडभान्स टिडिएस छ उसको। यसलाई भन्छ एडभान्स टिडिएसले जहिले नै घटाउनुपर्छ। कसरी थाहा पायौँ त? 15,000 आयो भनेर माथि यसले कति दिएको छ यहाँ? 85,000। तर हामीले कति राखेका छौँ? 1 लाख राखेका छौँ नि त। हामीले कति राखेका छौँ? 1 लाख राखेका छौँ, 0.85ले भाग गरेर। तर 85,000 राखे होइन, घटाएर आएको हो भने कर उसले 15,000 कहाँ गयो भन्दाखेरि उसले अलरेडी कर तिरिसकेको थियो, अलरेडी तिरेको करलाई घटाउनु पर्यो। यसलाई भनिन्छ अब net tax liability. Net tax liability कति आयो भन्दाखेरि 27, 12,000। ल अब तल सर एक्सप्लानेसन लेख्ने, किन छोड्यौँ, छोडेका कुरा किन छोड्यौँ, राख्ने कुरा किन राख्यौँ, त्यो पनि लेख्नै पर्छ। इक्जाममा नत्र फुल मार्क्स पाइँदैन, खालि हिसाब मात्रै गऱ्यो भने पाइँदैन। किन छाड्यौँ, के के छाडेका छौँ यहाँ, छाडेका कुरा हेर्ने, के के छोडेका छौँ यहाँ, जस्तो के छोडेका छौँ, dividend receipt, dividend receipt explanation भनेर लेख्ने अथवा नोट भनेर लेखे पनि हुन्छ। Dividend receipt is final TDS, final भए हुनाले यो आएन। Casual income is final TDS, 25%ले final हुन्छ। अरू हामीले के गर्यौँ? The artist kept her account, her हो कि अब her account in cash basis. So cash basis राखेका भएर आउटस्ट्यान्डिङ स्यालेरी है के हो, आउटस्ट्यान्डिङ के छ, outstanding office rent, office rent, outstanding office rent is not allowed deduction. त्यसपछि सिमिलरली भनेर एन्डले भने पनि हुन्थ्यो, अब तल लेखौँ। के भन्छ अर्को, compensation fee, commission fee, commission के भनेको छ, from the producer, producer is not allowable income, आम्दानीमा हामीले राखेनौँ, because किन राखेनौँ, the artist kept commission receivable हो, यो त पाएको छैन नि त, receivable, the artist kept her account on cash basis, नगदमा आधारित लेखा प्रणाली राख्छ उसले, त्यसरी चाहिँ राख्न पाइएन। त्यही त हो त, अब धेरै कुरा। एडभान्स इन्कम, एडभान्स के पाएको छ उसले, एडभान्स कम्पन्सेसन के हो, कम्पन्सेसन होइन के अरे, एडभान्समा के राखेका थियौँ हामीले 3 वर्ष अगाडिको advance consultation fee is included in income due to cash basis accounting, क्यासमा आधारित लेखा प्रणाली भए भएर ल यसरी राख्यौँ भनेर लेख्ने। नगदमा आधारित लेखा प्रणाली भए भएर एडभान्समा पाएको पनि राख्यौँ, उधारोमा भयो भने भएको हुनाले प्रोड्युसरबाट त्यो रिसिभेबल गर्नुपर्ने कुरा पनि राखेनौँ।
उधारो पनि राखेनौँ, रेन्ट पनि राखेनौँ। यसरी चाहिँ लेख्नुपर्छ। किन राखेनौँ, किन राख्यौँ, किन छोड्यौँ, किन राख्यौँ, यो सबै लेख्नुपर्छ। ल, कसैलाई केही छ भने भन्न छिटो, केही छ भन्नुपर्ने?
सर,
नोट चाहिँ लेख्नु।
हजुरले यो हिसाब गर्दा यो वुमेन भन्नुभयो, त्यो ट्याक्समा केही घटाउनु पर्दैन?
के?
यो प्रोफेसनवाला हिसाबमा चाहिँ त्यो वुमेनको भनेर त्यो ट्याक्स लाइबिलिटीमा केही घटाउनु पर्छ कि सर? त्यो 25% कि कति घटाउनु?
जागिरी गर्ने महिला भए मात्र, जागिरी गर्ने महिला भयो भने 10% रिबेट हुन्छ। यो त नाच्ने हो नि त, आर्टिस्ट हो, यो कलाकारको हुँदैन है। यदि जागिरी गर्ने महिला इम्प्लोइमेन्टको मात्रै हो त्यो, यहाँ होइन है।
इन्कममा। ए, हस् सर।
इम्प्लोइमेन्टमा मात्रै, इम्प्लोइमेन्ट भनेको जागिरे।
डिप्रिसिएसनको वर्किङ नोट देखाइदिनु न सर, म अलिकति सार्छु। डिप्रिसिएसनको वर्किङ नोट माथि गर्नुभएको देखाइदिनु मात्र।
जागिरी गर्ने महिला भए मात्रै 10% रिबेट हुन्छ। यो त आर्टिस्ट हो, आर्टिस्टको हुँदैन, इम्प्लोइमेन्टमा मात्रै हुन्छ त्यो लागु। ल, कुरो यही हो। भयो भने क्लियर भयो कि भएन कुराकानी? क्लियर भयो?